नयाँ परिवेशमा नयाँ घटनाक्रमहरूपछि अलि लामो केही महिनाको ग्यापपछि अहिले उपाध्यक्षको जिम्मेवारीमा हैन प्राप्त भएको छ। अब यसमा समय छोटो छ, त्यसले गर्दाखेरि फेरि त्यस्तो दीर्घकालीन नयाँ योजना परियोजना बनाउने समय पनि छैन। त्यो फेरि अहिलेको अन्तरिम सरकारको म्यान्डेटभित्र पनि पर्दैन। अन्तरिम सरकारको म्यान्डेट चाहिँ अब चुनाव केन्द्रित छ हैन, चुनाव गराउनु पर्ने। तर त्यो क्रममा यो योजना आयोगले निर्वाह गर्नुपर्ने, नियमित ढङ्गले निर्वाह गर्नुपर्ने केही विषयहरू हुन्छन्, नियमित ढङ्गले गरिरहनु पर्ने विषयहरू हुन्छन्। बजेटका तयारीका सवालहरू, आयोजना कार्यान्वयन सम्बन्धका सवालहरू, त्यस सम्बन्धमा नियमित कामहरूलाई प्रभावकारी ढङ्गले गर्ने सोच नै हो। अहिले अब सोह्रौँ योजना गएको वर्ष आर्थिक वर्षदेखि कार्यान्वयनमा छ, यो दोस्रो वर्ष हो। त्यो सोह्रौँ योजनाको कार्यान्वयन कार्ययोजना अघिल्लो पटक अलमोस्ट अन्तिम चरणमा पुगेको थियो, त्यसै रोकिएको छ। त्यसलाई अगाडि बढायो भने सोह्रौँ योजनाको कार्यान्वयन गर्नको लागि सबै मन्त्रालयहरूलाई एक किसिमको मार्गनिर्देशन हुने, के काम गर्ने भन्ने अर्को खास गरी आगामी वर्षको बजेट बनाउनको लागि त्यसले धेरै सहयोग गर्ने हुन्छ। हामी त्यस्तो आयोजना छान्नुपर्छ जसको प्रतिफल उच्च छ, प्रतिफल बढी छ। त्यो आयोजनाको छनौट, पूर्व तयारी, त्यसको लागि बजेट विनियोजनको सवाल जुन छ त्यसमा हामीले थुप्रै सुधार गर्नुपर्नेछ। अहिले मन्त्रालयको क्षमता, योजना आयोग आफैको क्षमता पनि थुप्रै बढाउनु पर्नेछ। अब त्यो ढङ्गको सबै सुधार गर्नको लागि समय अलिक कम नै छ। केही सुधारका प्रयासहरू सुरुवात गरौँला, तर जुन ढङ्गले आयोजना छनौट हुनुपर्थ्यो, जुन ढङ्गले आयोजनाको पुरै तयारी गर्नुपर्थ्यो कार्यान्वयनमा जानुभन्दा अगाडि, जुन ढङ्गले बजेट विनियोजन गर्नुपर्थ्यो त्यो भइरहेको छैन। त्यसमा थुप्रै सुधार गर्नुपर्ने आवश्यकता रहेको छ। त्यसले गर्दा हाम्रा कतिपय आयोजनाहरू सम्पन्न हुन ढिलाइ हुने, समयमा सम्पन्न नहुने, सम्पन्न भइहाले भने पनि ती आयोजनाले प्रतिफल नदिने, जुन जुन ढङ्गको अपेक्षा गरिएको हुन्छ अथवा दिनुपर्ने हुन्छ त्यो ढङ्गको लागत अनुसारको प्रतिफल नदिने गरेको चाहिँ पाइएको छ। राजनीतिक लेभलमा बुझाइको कमी, हाम्रो इलेक्सन सिस्टमले देखाउने खालको विकास गर्नुपर्ने चाहिएको आवश्यकताभन्दा पनि चुनावको लागि देखाउने विकासको माग बढी हुने चाहिने, जस्तै भ्यू टावरका कुरादेखि जथाभावी सडक निर्माणका कुरादेखि त्यसको माग प्रेसरहरू त्यो आउने। अर्कोतर्फ मन्त्रालयहरूको आयोजना विकासको लागि, आयोजना कार्यान्वयनको लागि जुन ढङ्गको प्राविधिक क्षमता चाहिनु पर्थ्यो त्यो क्षमताको कमी र त्यसको लागि आयोजना व्यवस्थापनको लागि उत्प्रेरणाको आयोजना, जुन आयोजनामा संलग्न हुने कर्मचारीको उत्प्रेरणाको सवालमा उत्प्रेरणाको कमी, सँगै फेरि अरू विभिन्न नीति नियम कानुनहरूका केही जटिलताहरू आफ्नो आफ्नो ढङ्गले जुन सोचाइका साथ, जस्तै वनले वन संरक्षण गर्न खोज्ने, वन संरक्षणका वनका कतिपय नियम कानुनहरू अलिक कडा भइदिने, जसले गर्दाखेरि भौतिक होइन पूर्वाधार निर्माणहरूमा कठिनाइ आउने, कतिपय फेरि हाम्रा आयोजनाहरू पनि हाम्रो वित्तीय साधन, हाम्रो जनशक्तिभन्दा धेरै आयोजनाहरू पनि छन्, जसले गर्दाखेरि तिनीहरूको व्यवस्थापन, तिनीहरूको जस्तै कुनै वन मन्त्रालयमै EIA को स्वीकृतिको लागि गयो भने वन मन्त्रालयसँग त जनशक्ति हुनु पर्यो जसले EIA मूल्याङ्कन गरे समयमै, छोटो समयमै त्यसलाई पार लाएर स्वीकृत गरेर अथवा अस्वीकृत गरेर भन्न सकोस्। आयोजना ब्याङ्क एकदमै राम्रो अवधारणा हो। आयोजना ब्याङ्कले आयोजनाको छनौट गर्न, तयारी गर्न, त्यसको रेकर्ड व्यवस्थापन गर्न उपयोगी एउटा माध्यम, एउटा यो सिस्टम प्रणाली हो। यो सफ्टवेयर प्रणालीभित्रै हुने हैन गरिने चिज हो। तर जुन ढङ्गले आयोजनाहरू आउनु पर्थ्यो, आयोजनाको तयारी हुनुपर्थ्यो, आयोजनाको डकुमेन्टेसन हुनुपर्थ्यो, आयोजनाको छनौटको लागि काम गरिनु पर्थ्यो, त्यो हुन अझै धेरै बाँकी छ। त्यसले गर्दा आयोजना ब्याङ्क अझ हाम्रो यो योजना आयोगले सोचेको योभन्दा पहिला पनि त म हेर्ने हुनाले यो आयोजना ब्याङ्कको अवधारणा प्रदेश तलसम्म पनि गर्नुपर्ने कानुनी फेरि बाध्यता छ, कानुनी बाध्यता छ। त्यो अनुसारको क्षमता अनि त्यो अनुसारको प्रणाली गइसकेका छैन तलसम्म, तल्लो तहसम्म हाम्रो तीन तहको जुन सरकारी संरचना छ, जसले गर्दा अहिले कतिपय अवस्थामा एउटै प्रोजेक्टमा तीन तहको सरकारले नै बजेट राख्न सक्ने अवस्था सिर्जना भएको छ, डुप्लिकेसन ट्रिप्लिकेसन हुने। र कतिपय अहिले पनि अब सङ्घीयता हुँदै गर्दाखेरि सानातिना प्रोजेक्टका मागहरू पनि फेरि केन्द्रमै आइरहेको स्थिति छ। कोभिडले नराम्रोसँग दबाब दिएको हो। 6 महिनासम्म कोभिडको बेला हाम्रा पसल व्यवसाय उद्योग धन्दा बन्द भएको स्थिति हो। त्यसपछि पुनरुत्थान हुने क्रममा बाह्य क्षेत्र दबाब पर्यो, नीतिगत कडाइहरू भए, ब्याजदरहरू बढे, तरलता अभाव भयो हैन। अनि बिचमा केही एसेट प्राइसहरू बढे, एसेट प्राइसको बबल हैन ले गर्दा पछि फेरि त्यसमा समस्याहरू आए। यी सबैबाट अर्थतन्त्र गुर्जदै गएको थियो। पछिल्लो समय तरलता सहज भएको, ब्याजदर घटेको स्थिति, विदेशी विनिमय सञ्चित बढिरहेको स्थितिले अलिकति पुनरुत्थानतर्फ जान लागेको बेलामा अर्को झड्काको रूपमा भदौ 23-24 गते घटनाहरू घटे, त्यसले अझ निजी क्षेत्रलाई बढी प्रभावित पारेको स्थिति छ। अब त्यसको लागि दुईटा पाटा छन्, एउटा सरकारी क्षेत्रकै क्षतिलाई पुनर्निर्माण गर्नुपर्ने आवश्यकता छ, अर्को निजी क्षेत्रतर्फ पनि जुन नोक्सान भएको छ त्यसको लागि पहिले नै अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्कले केही सहुलियतहरू दिएको छ, पक्कै पनि त्यो प्राप्त नहोला। फेरि हामी कहाँ बिमा प्रणाली पनि त्यति प्रभावकारी नभइरहेको र बिमा गर्ने बानी पनि नपरेको हुनाले कतिपय निजी क्षेत्रको जसको नोक्सान भएको छ उहाँहरूलाई पक्कै गाह्रो हुने देखिन्छ। अब सरकारले पनि अब केही करको माध्यमबाट, केही ब्याज अनुदानको माध्यमबाट सहयोग गर्ने एउटा ठाउँ छ। अब सरकार पनि आफै वित्तीय रूपमा त्यति दरिलो अवस्थामा नभइसकेको, नरहेको अवस्था छ। आफ्नै संरचनाहरू पुनर्निर्माण गर्न पनि हैन अब वित्तीय साधनको व्यवस्थापन गर्नुपर्ने आवश्यकतामा रहेको छ। यसमा एउटा लस एन्ड ड्यामेज रिपोर्ट तयार भएको छ, त्यसले पुनर्निर्माणको लागि पनि केही सुझावहरू दिएको स्थिति छ। यसमा थप छलफल बहस गरेर अगाडि बढ्नुपर्नेछ। अब एक हिसाबले कहिलेकाहीँ सकले फेरि नयाँ बाटो समाउने हैन, फेरि रिकभर गर्ने, पुनरुत्थानतर्फ जाने मौका पनि दिन सक्छ। त्यो पुनर्निर्माण गर्दा हुने खर्चले अर्थतन्त्र चलायमान पनि हुन सक्छ। तर यी सबै कुराहरू त्यो हैन 23-24 को घटनालाई राम्रोसँग मूल्याङ्कन गरेर अब सही ढङ्गले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। ऋण बढिरहेछ, हाम्रो राष्ट्र परिचालन अपेक्षित ढङ्गले भएको छैन। खर्चका क्षेत्रहरू खर्च गर्नु हैन सङ्घीयतासँगै अनि विभिन्न घटनाक्रमले पनि खर्च बढाइरहेको स्थिति छ। त्यसले गर्दाखेरि सरकारी ऋण पछिल्ला वर्षहरूमा बढेको छ। त्यसमा पनि हामीलाई कस्ता आयोजनामा खर्च गर्छौँ, कस्तो आयोजना छनौट गरिरहेछौँ, त्यसबाट कति प्रतिफल आइरहेछ भन्ने कुरा अझ महत्त्वपूर्ण हुन्छ। अब हाम्रो समग्रमा हेर्दा सरकारी ऋणको कुल राष्ट्रिय उत्पादनसँगको अनुपात त्यस्तो ठुलो त छैन, तर हामीले लिएको ऋण कसरी सदुपयोग गरिरहेछौँ, कहाँ सदुपयोग भइरहेछ, त्यसबाट प्रतिफल आउँछ कि आउँदैन भन्ने महत्त्वपूर्ण विषय छ। त्यो प्रतिफल नआउने ठाउँमा हामीले यदि प्रयोग गरिरहेछौँ भने पछि यसले गाह्रो पार्न सक्छ, ऋणको भोल्युम बढ्दै जाने, त्यो अनुपात पनि बढ्दै जाने अवस्था हुन सक्छ। बजेट चाहिँ अलि महत्त्वाकांक्षी आउने गरेका छन्। महत्त्वाकांक्षी आउने, फाइनलमा कार्यान्वयन गर्दाखेरि अलि कमजोर हुने अनि धेरै महत्त्वाकांक्षी भएर आयोजनाहरू थुप्रो राख्ने अनि आयोजनाहरू राख्दाखेरि त्यो खर्चको विनियोजन र आयोजनाहरूको कार्यान्वयन पाटोमा थुप्रै त्रुटि कमजोरीले गर्दाखेरि त्यो जुन वित्तीय साधनको उपयोगिता चाहिँ अलिक कम भएको स्थिति, कमजोर भएको स्थिति छ। र वास्तवमा अब फागुनमा चुनाव, 21 गते चुनाव घोषणा गरिएको स्थिति छ। सायद बजेट बनाउने बेलासम्म नयाँ सरकार आउला हैन, त्यो नयाँ म्यान्डेटका आधारमा नयाँ सरकारले आफ्नो नीतिगत हिसाबले बजेट बनाउला।
तर हामीले बजेट बनाउने बेलामा हाम्रा आयोजना छनौट गर्ने बेला जुनसुकै सरकार आए पनि आयोजना छनौट र बजेट व्यवस्थापन सही ढङ्गले नगर्ने हो भने जुन ढङ्गले सरकारी ऋण बढेको छ त्यो दर, त्यो रेट जुन बढ्ने रेट हो, दर हो, त्यो कायम रह्यो भने पछि हामीलाई समस्या हुन सक्छ। खास गरी कतिपय मन्त्रालयहरूले पनि प्रस्ताव गर्ने हुन्छ, कतिपय विभिन्न सरकारवालाहरूले पनि प्रस्ताव गर्ने हुन्छ। अब युवाहरूलाई खास गरी रोजगारीसँग, उद्यमशीलतासँग जोड्नुपर्ने आवश्यकता छ। रोजगारी कतिसम्म सिर्जना हुन्छ, रोजगारी सिर्जना गर्ने हामीले अझ रोजगारी प्राप्त नभएको अवस्थामा उद्यमशीलता सिर्जनातर्फ ध्यान दिनुपर्ने हुन्छ। केही प्रयासहरू पछिल्ला वर्ष भएका पनि हुन्, स्टार्टअप कर्जाको विषयहरू, बिजनेस इन्क्युबेसन सेन्टरका कुराहरू, तर पर्याप्त छैन। हाम्रो समग्र आर्थिक वृद्धि दर, समग्रमा अर्थतन्त्रमा लगानी प्रवर्धन नहुन्जेलसम्म स्पेसिफिक ढङ्गले मात्रै काम नगर्न सक्छ। हैन, यदि रोजगारी सिर्जना हुने हो भने त आखिर युवा लक्षितै हुन जान्छ। अब हामीले अलिकति रोजगारीको सोचलाई पनि परिवर्तन गर्नुपर्ने खाँचो छ। कतिपय अवस्थामा हामी कहाँ उपलब्ध रोजगारी हामी नेपालीले नगरिरहेको अवस्था पनि छ। निर्माण क्षेत्रमा, कृषि क्षेत्रमा, हैन, कतिपय उद्योग धन्दामा नेपालीहरूले हैन उपलब्ध रोजगारी नगर्दाखेरि छिमेकी देशहरूबाट आएर काम गरिरहेको अवस्था पनि छ। त्यो श्रमको अभाव भएका केही क्षेत्रहरू पनि छन्। अब हामीले जुन किसिमको रोजगारीको अपेक्षा गर्छौँ त्यो किसिमको रोजगारी फेरि प्राप्त सिर्जना हुन सकिरहेको छैन। त्यो अवस्था र परिवेश अनुसार हामीले आफूलाई पनि त्यही हिसाबले ढाल्नुपर्ने, बजारको माग अनुसार, बजारको आवश्यकता अनुसार हामीले त्यही अनुसारको सिप, शिक्षा पनि लिने र श्रमलाई पनि सम्मान गर्ने, श्रमलाई सम्मान गर्दै उपलब्ध जुनसुकै रोजगारीलाई पनि आत्मसात गर्दै आफूले चाहेको रोजगारी प्राप्तितर्फ हैन अग्रसर हुने गर्नुपर्छ। एकैचोटि ठुलो एकदमै राम्रो सम्पन्न विदेशमा देखे जस्तो सुने जस्तो त्यही नै उपलब्ध भइहाल्नुपर्छ भन्ने मानसिकता पनि राख्नु हुँदैन।